नमस्कार, म ज्ञानेश्वर सापकोटा, गुल्मेली साइल दाई। अब फेरि मेरो भ्लगमा म उपस्थित भएको छु। आज हाम्रो बुढीले 8-10 वर्ष काम गरेको ठाउँ यहाँ किरणी एस्पेरेन्समा। अब यो पार्कमा दिनदिनै आउने, घुम्ने, बस्ने, यतै रेस्ट गर्ने, गर्मी गरेको झल्को लाभ पार्कको जामे सिधै घुमौँ भनेर फेरि यसो चाहिँ आहा। मैले पनि यहाँ बिच बिचमा आउने, काम गर्ने, बस्ने गरिन्थ्यो। एकदम राम्रो सुन्दर पार्क छ। यहाँ पनि मैले बनाउनु त अघिल्लोचोटि पनि भिडियो बनाएको छु, त्यही पनि रि गर्न गइरहेको छु। पहिला चाहिँ बर्खा मास बनाएको थिएँ, अहिले चाहिँ हिउँद मासको चाहिँ भिडियो छ गर्मीको। पहिला बर्खाको थियो, अहिले गर्मीको छ। अब यहाँ यस्ता पानीका फोहोराहरू चाहिँ चलिरहेका छन्। यहाँपट्टि यो बर्खामा यो खोलो अलिअलि पानी आयो भने भरिएर माथिसम्म आउँछ। यहाँ छेउछेउमा यस्तो सिस्नोहरू छ। यहाँ अगाडि के के हुँदै जान्छ, मैले चाहिँ हजुरलाई यो सिनहरू चाहिँ देखाउँछु। र तपाईँहरू यहाँदेखि भएका साथीहरू पनि आउने, हेर्ने, फ्यामिली बच्चाहरू भएको पार्कको मजा लिने, केटाकेटी भुलाउने, यहाँ स्विमिङ गर्ने बच्चाहरूलाई ठाउँ पनि छ। मैले लक्जमबर्गका हरेक ठाउँमा जस्तो गराएर भ्लगहरू बनाउने क्यार्ने गर्ने यो भिडियोलाई निहालेर यसो चाहिँ सुझाव सल्लाह दिने काम गर्दै गर्नुहोला। र अब यहाँ तपाईँको चाहिँ अब यो गर्मी याममा यहाँ चाहिँ सानो मार्केटहरू पनि लाग्छ। यहाँ ठुलो ठुलो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, अहिले म देखाउँछु क्यामेरा घुमाएर। यहाँ ठुलो कन्सर्टहरू चाहिँ हुन्छ। यहाँ चाहिँ अहिले यिनी यहाँ सानो यिनी छाप्रा जस्तो देखिएका छन्। यिनी स्टुलहरू, यिनी स्टुलहरूमा सानो चाहिँ मार्केटहरू लाग्ने, के गर्ने, यहाँ भव्य भव्य चाहिँ ठुल्ठुला कन्सर्टहरू हुने, डिस्कोहरू, अनेक चिजहरू हुन्छ। यो गार यहाँ लक्जमबर्ग चाहिँ सेन्टर, लक्जमबर्ग गारको चाहिँ नजिक, सेन्टरको नजिक हुँदा यहाँ बस्तीहरू पनि यहाँ प्रशस्त मात्रामा भएको भएर यहाँ चाहिँ धेरै पपुलेसनहरू पनि यहाँ जम्मा हुने, के गर्ने, सबैतिरको सेन्टर परेको ठाउँ यहाँ एकदम राम्रो छ। म चाहिँ देखाउँदैछु। यहाँ एउटा माथि जाने चाहिँ एउटा लिफ्ट हालेर माथि डाँडामा निस्किने बनाएको छ, त्यो कुन ठाउँमा देखाउने छु। र आज म चाहिँ सम्भव भएसम्म वरिष्ठ एकजना व्यक्तित्वसँग मैले चाहिँ कुराकानी गर्ने, उहाँसित इन्टरभ्यू लिने चाहिँ प्रयासमा छु। अघि मैले भनेको थिएँ भिडियोमा, मैले आज विशिष्ट व्यक्तिसँग मैले कुराकानी गर्दैछु भन्ने कुराकानी गरेको थिएँ। उहाँसँग अहिले म भेट भइरहेको छु। उहाँको घरमा आएर एकछिन बसेर, र घर अगाडि यत्रो चाहिँ पार्क रहेछ। त्यहाँ यो के के हो सर, भनिदिनु त यो।
यो सरकारलाई 100 युरो सालमा तिरेपछि आफै गार्डन गर्न दिन्छन्।
ए,
तपाईँले आलु उगाउन चाहने, बुट्टा राख्न चाहने, जे राख्न चाहने पाउनुहुन्छ।
यो सबै बनाएर रहेछन्। त्यस्तो सरकारले यो सुविधा दिएको, कसैलाई इच्छा गरेर टाइम पास गरौँ बुढाबुढीलाई, यताउता तरकारी लाऊँ, के गरौँ।
हो। यो त्यहाँ एउटा बुढोले त्यो साइकल चलाएको थियो, त्यस्तै त्यस्तै।
भने यहाँ कसैले अङ्गुर लगाएर चाहिँ कसैलाई यो उसको कृषिमा रमाउन मन लाग्छ नि। अब बुढेसकाललाई ठुल्ठुलो फाँट त ल्याउन गर्न सक्दैन, त्यो सानो सानो मान्छेहरूलाई भुल्नको लागि अब आफ्नो आफ्नो इच्छा हुन्छ, त्यस्तो बनाइदिएको रहेछ।
हो, त्यस्तै। हो।
उहाँसँग मैले बुझेँ, उहाँ 1997मा चाहिँ उहाँहरू बुवाहरू आउनुभयो रहेछ। त्यति बेला यहाँ लगभग पहिलो नेपाली अब चाहिँ प्रेमलाल शर्मा, दुर्गाजी, चन्द्रबहादुर थापा, यहाँ दुई तिनजना मात्रै चाहिँ आउनुभयो रहेछ। अहिले पनि अब लक्जमबर्ग भने कहाँ हो, कुन देश हो भनेर चाहिँ
सरी सरी त्यहाँ ल।
त्यति बेला यहाँ लक्जमबर्ग भन्ने त अहिले त मान्छेहरूलाई कहाँ हो लक्जमबर्ग भनेर चाहिँ नेपालतिर सोध्दैछन् भने यस्तो राम्रो ठाउँमा उहाँहरू आउनुभएको रहेछ। र आज 600-700 नेपालीहरू हामी पनि उहाँहरूकै साइनाले फलानु छ अरे, यस्तो छ अरे भनेर हामी चाहिँ जम्मा हुन पाइयो। अब उति बेला उहाँहरूको भाषा थिएन, केही थिएन। एउटा बच्चा चाहिँ अब ल्याएर आएर अब केही भाषा बोल्नु पऱ्यो, क्यार्नु पऱ्यो भने उहाँलाई स्कुल जोइन त गर्नुभयो उहाँको बुवाले। त्यसपछि कहीँ जानु पऱ्यो, समस्या पऱ्यो भने आफूलाई केही थाहा छैन, इन्डियन किचनमा काम गर्ने, बाहिरको भाषा केही थाहा छैन। अब समस्या त कति आउँछन्, कहिले बिरामी भइन्छ, कहिले काममा समस्या हुन्छ, कहिले आफ्नो चाहिँ अब यहाँ त कागजमा चल्ने देश हो, एउटा कानुनमा चल्ने देश हो, कानुन थाहा हुँदैन। त्यो बारेमा उहाँ बुवाले चाहिँ उहाँलाई चाहिँ अगाडि लाउँदै लाउँदै गएपछि पछि पनि जति मान्छे जम्मा भए 97 पछि 100मा उसमा त्यति मान्छे थपिँदै गए। अब सहयोग उहाँलाई चाहिँ उहाँको ज्ञान पनि बढ्दै गयो, सहयोग पनि गर्दै जानुभयो। अहिले पनि यहाँ कसैलाई चाहिँ पेपरमा चाहिँ अप्ठ्यारो पर्छ कि, कोही बिरामी हुन्छ कि, कोही रातमा बिरामी हुन्छ कि, कुन हस्पिटल खाली छ, कहाँ चाहिँ के चिज पाइन्छ भनेर आफ्नो निद्रा नभनिकन एकदम खटिएर काम गरिराख्नु भएको छ। र भूमि सर, हजुरलाई यो प्रेरणा चाहिँ कहाँबाट आयो यस्तो चाहिँ सहयोग गर्ने? हामीलाई त अल्छी लाग्छ, थाकिएछ भन्छन्, फोन गरेर सुत्छन् मान्छे, फोन बन्द गरेर सुत्छन्, आज भ्या छैन भोलि आम्ला मेरो काम छ भन्छन्। तर यो चाहिँ मतलबै नगरिकन आफ्नो घरकै काम बिताएर भए पनि अरूकै सेवामा लाग्ने, आफ्नो बिजनेस छोडेर भए पनि अरूकै काममा लाग्ने, त्यस्तो प्रेरणा हजुरलाई कहाँबाट आयो?
अहिले नै भन्नु त हेल्प चाहिने मान्छेलाई सहयोग गर्नु, जसले सहयोग माग्छ त्यसलाई कहिले पनि नाइ नभन्नु, सहयोग गर्नु भनेर भन्नु त।
अब दाइले आफूले ठक्कर खाएको भएर यो समस्या चाहिँ ठुलो समस्या रहेछ, भाषाको समस्या रहेछ, आफ्नो हेल्थमा चाहिँ केही भयो भने अगाडि बढ्न नसकिने चाहिँ समस्या रहेछ। यस कारणले पनि होला दाइले आफूले परिभुक्तेको भएर होला। अब यहाँ सरलाई चाहिँ त्यो चाहिँ भूमि सरलाई त्यो जिम्मेवारी दिएर चाहिँ छोड्नु भएको रहेछ, त्यही भएर पनि होला। त्यही त एउटा राम्रो परिवार चाहिन्छ, राम्रो संस्कार चाहिन्छ, राम्रो सभ्यता चाहिन्छ भन्ने कारण पनि त्यही होला। अहिले पनि अब त्यही संस्कारले होला। अब उहाँहरूको परिवार फ्यामिली आज युरोपमा बसे पनि आफ्नो धार्मिक कल्चर अनुसार सबै प्रोग्रामहरू बिहा दान आदि इत्यादि उही हिसाबले गर्नुभयो। अरू चाहिँ नेपालीहरूलाई चाहिँ अप्ठ्यारो पर्दा क्यार्दा सहयोग उहाँहरूले त्यही गर्नुहुन्छ। अहिले पनि युरोपमा भए पनि नेपालमा भन्दा एउटा सभ्य परिवार भएर सबैलाई चाहिँ हामीलाई पनि एउटा प्रेरणा। अब जस्तो हाम्रा पनि बालबच्चाहरू छन्, के छन् है, हेर न त्यहाँ भूमि सरहरूको हेर, नवजातहरू सुरजहरूले कसरी चाहिँ आफ्नो चाहिँ संस्कृतिलाई कसरी जोगाएछन्, कसरी आफ्नो कल्चरमा रहेछन्, कसरी चाहिँ सेवाको भावनाले आफ्नो काम छोडेर पनि बाहिर सेवा गरेछन्। तिमीहरूले आफ्नो बाबुआमालाई पनि सेवा गर्नु पऱ्यो भने अहिले भ्या छैन, आफै जा के गर भनेर भन्न सुहाउँछ भनेर चाहिँ तिनीहरूलाई पनि हामीले सम्झाउन पाइयो। उसले गर्यो उसलाई मात्रै गर्यो भन्ने होइन, यो समाजमा राम्रो व्यक्तित्व भयो भने एउटा समाज सुध्रिन्छ। एउटा चाहिँ जीवन सुधार्ने भनेको एउटा समाजले सङ्गतले जीवन सभ्य हुन्छ अरे, खानपानले एउटा जीवन अस्तव्यस्त हुन्छ, सङ्गतले जीवन सुधार्छ। राम्रो सङ्गत गरियो भने जीवन सुध्रिन्छ, गलत सङ्गत गरियो भने जीवन बिग्रिन्छ, खानपानमा ख्याल गरिएन भने स्वास्थ्य बिग्रिन्छ। म पनि उहाँको बुवासँग दुर्गा दाईसँग छोटो समय भयो भने साल 6 महिना भयो भने नजिक भएर एउटा पडोसी छिमेकी भएर बस्न पाएँ। हामी चाहिँ छुट्टीको दिन भेट भइयो, बसियो, गफा गऱ्यो र उहाँबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। आज त्यहाँबाट उहाँको परिवारसँग म धेरै नजिक पनि हुन गएँ, किन हाम्रो चाहिँ विचार मिल्यो, कुराकानी मिले, त्यसपछि धेरै उ भयो। यसरी चाहिँ मैले बच्चाहरूलाई पनि यिनीहरूसित नजिक हुनुपर्छ, यिनीहरूसित चाहिँ केही कुरा सिकिन्छ भनेर मैले आफ्नो बच्चाहरूलाई अब गर्ने नगर्ने त अब उनीहरूको कुरा हो। जसरी दाइले यिनीहरूलाई भन्नुभएको थियो र यिनीहरूले यदि राम्रो गरे भने मैले पनि आफूले जानेको अनुसार आफ्नो बच्चाहरूलाई यस्तो है उनीहरूको हेर भन्ने सङ्गतले चाहिँ जीवन सुध्रिन्छ। झिँगाको सङ्गत गरियो भने झिँगा बस्ने ठाउँमा पुगिन्छ, मौरीको सङ्गत गरियो भने एउटा फुलमा गइन्छ।
वाह वाह, कति मिठो बोल्नु सानले।
त्यही हिसाबले सबभन्दा पहिला जीवन सुधार्न छ भने सङ्गत सुधार भनेर मैले छोराहरूलाई पनि भन्ने गरेको छु। र आजको हाम्रो इन्टरभ्यू र यो वार्तालाप उहाँले चाहिँ यहाँ नेपालबाट आउने मान्छेहरूलाई धेरै चाहिँ सहयोगहरू गर्नुहुन्छ। पेपर नभएका मान्छेहरूलाई कसरी हुन्छ, कहाँ गएर हुन्छ, कुन रुलबाट हुन्छ र हुनेसम्म सबैका कागज सागज पनि बनाइदिनु भयो, के गर्नुभयो। यसमा हजुरलाई कस्तो लाग्छ?
मलाई आनन्द आउँछ।
आनन्द आउँछ सबैको गराइदिएँ भन्ने। तर ती बनाइदिएका मान्छेहरूले तपाईँलाई कुन हिसाबले हेर्छन्, गरिदिस् भन्छन् कि फेरि अँ भाइ गरिदियो भन्ने चाहिँ हुन्छ। निस्वार्थ फेरि फ्रीको ऊ पनि त्यति चाहिँ ऊ हुन्न।
Thank you भन्छन्।
Thank you. अहिलेसम्म जे होस् इज्जतै दिए नि।
हजुर। हजुर हजुर।
जसले जसले पनि।
हजुर हजुर।
थियो यहाँको चाहिँ यस्तो रहेछ भने चाहिँ अब यहाँ मैले पनि थाहा पाएको थिएन। यहाँ अलग अलग जग्गाहरू चाहिँ लिजमा जस्तो लिएर वर्षको 100 रुपियाँ तिरेर आफूले सागसब्जी लगाउने, क्यार्ने, बुढेसकालमा बाहिर रिटायर भएपछि टाइम पास गर्नको लागि
दामी छ।
यस्तो चाहिँ सिस्टम बनाइदिएको रहेछ। यो सिस्टम अब हामीहरूले पनि लगानी एक क्यार गर्न सकिन्छ। हाम्रोमा त अलिकति चाँडो बुढो भइए हुँदो भन्ने, बुढो भयो भने बुढो नहुने पनि त्यस्तो हुन्छ। यहाँनिर रिटायर चाँडो नहुँदा भए चाँडो हुन्थ्यो भन्ने लगाउने, आफ्नो टाइम पासको लागि आएर आफ्नो करेसाबारीमा बस्ने त्यस्तो गर्दो रहेछन्। ल आजको अब धेरै कुराहरू चाहिँ उहाँले चाहिँ काम गर्नुभएको छ, तर यसरी गफ लाएर मैले यो गरेँ यो गरेँ भनेर आफूले दान दिएको कुरा र आफूले गरेको कुरा भन्दै गइयो भने अर्थ हुन्न भनेर धेरै कुरा भन्न पनि चाहनु भएन। आजलाई यो भिडियो चाहिँ मैले अब यहीँ अन्त्य गर्छु र अरू फेरि अरू अरू पनि यहाँ लक्जमबर्गमा बस्ने मान्छेहरूको बारेमा मैले इन्टरभ्यू लिएर हजुरहरूलाई देखाउने छु। हेर्दै जानुहोला। आजलाई धन्यवाद। ल आजलाई मेरो भलग गुल्मेली साइल दाईको भलगबाट चाहिँ मैले नमस्कार लिन चाहन्छु।
धेरै धेरै धन्यवाद साइल दाई।
अब यो भिडियोलाई हजुरले लाइक सब्सक्राइब गर्नुहोला र यहाँको बारेमा सोध्न बुझ्न छ भने पनि चाहिँ मैले जाने अनुसार बताइदिनेछु, हेरिदिनु होला भन्दै कोही कमी कमजोरी भए सुधार्नु होला र सुझाव सल्लाह दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको हाम्रो भलग यही अन्त्य हुन्छ। र मैले लक्जमबर्गमा भएका सबै नेपालीहरूको यस्तै इन्टरभ्यू लिएर अन्तर्वार्ता लिएर बोलेसम्म आज त उहाँ सर त्यति बोल्नु भएन चाहिँ उहाँले पहिले मैले भनिसकेँ, आफूले दान दिएको कुरा र आफूले गरेको कामहरूलाई सहयोग गरेको काम बताइराख्दाखेरि अलिकति खल्लो हुन्छ। मैले चाहिँ त्यही भएर उहाँले चाहिँ सबै कुरा बताउनु भएन। नबताए पनि उहाँको मैले विस्तृत जानकारी मै मात्रै बोलेर भए पनि बताइदिएँ। हस् त नमस्कार, अर्को भलगमा भेटौँला। Okay bye. यति राम्रो खेती किसान यहाँ भइरहेको रहेछ। आज यहाँ भाइले यहाँको चाहिँ कृषि देखाउन ल्याउनु भयो, धेरै रमाइलो लाग्यो।
दिने सिनहरू घाम अस्ताउन लाग्यो।
अब चाहिँ सूर्य अस्त हुन लागेको अवस्था छ। हामी यहाँ यो गहुँ खेतीमा यहाँको एग्रिकल्चरको फार्महरू मैले देखाउँछु भनेर चाहिँ यहाँ भूमि सरले यहाँ ल्याएर यसो चाहिँ देखाउनु भयो। यहाँ पुरै गहुँ यहाँ आँखाको दृष्टिले भ्याएसम्म, मेरो आँखाको दृष्टिले भ्याएसम्म सबै चाहिँ गहुँ खेती रहेछ। यहाँ गहुँ मकै एक सिजन, यहाँ दुई सिजन बाली लाग्दैन। तोरी जे भए पनि एक सिजन मात्रै लाग्छ। 6 महिना यहाँ धेरै जसो चिसो रहन्छ, 6-7 महिना। ल हेर्नुहोस् यहाँ यो गहुँ कस्तो छ, कति बाक्लो छ। हाम्रोतिर बाक्लो हुन्न भन्छ नि, यहाँ फेरि बाक्लो, जति बाक्लो भयो त्यति राम्रो। अब आफ्नो ठाउँ अनुसार, आफ्नो बिउ बिज अनुसार पनि होला। ल हेर्नुहोस्, अब मैले यो गाडीमा तपाईँलाई 5 मिनट यही 100को स्पिडमा 5 मिनट देखाउँदैछु। यो
ए कालो बिरालो, बिरालो त्यो जङ्गली बिरालो त्यो त्यहाँ ओके, त्यति त्यति त्यति।
है ल यहाँ बिरालो पनि आइरहेछ, तर कालो होइन, यो माले बिरालो अब भड्केर आयो होला।
भड्के। अहिले अर्को मिर्ग छ छैन?
छैन।